आमा, तपाईँ दसैँ आउँदा सधैँ यसरी टिकाको साइडमा जहिले रुनुहुन्छ, यसरी नरुनुहोस् न।
के गर्नु बाबु, तेरो बाबु विदेश गएको पनि 4-4 वर्ष भइसक्यो, फर्केर घर आउनुहुन्न। जहिले पनि हामी एक्लै एक्लै दसैँ मनाउनुपर्छ। पापी दसैँ वर्षै पछि आइहाल्छ।
त्यसो नभन्नुहोस् मम्मी। बाबा विदेशमा हुनाले त हाम्रो गुजारा चलेको छ। मैले धेरै धेरै पढ्न पाएको छु। अब हामीले जसो तसो दसैँ मनाउनु पर्छ। अर्को वर्ष बाबा आउनु होला नि त।
खै बाबु, यसपालि पनि आउला कि भनेर कति बाटो हेरेँ, अन्तिमसम्म बाटो हेरेँ, आजसम्म आइपुग्नु भएन। अब आउनुहुन्न होला, अर्को साल चाहिँ हेरौँ के हुन्छ।
अब अहिलेको दसैँ जसरी भए पनि मनाऊ आमा। अब अर्को वर्ष बाबा आउनु भएपछि राम्रोसँग मनाउला।
के गर्नु त, यसै भनेर चित्त बुझाउनु परेको छ।
बुढी, आज त दसैँको दिन हो, वर्ष दिनमा फेरि पापी दसैँ आयो।
हजुर।
भान्जा भान्जी आउने होलान् यसपालि दसैँमा टिका लाउन। भान्जा भान्जीलाई दिने दक्षिणा पनि छैन, घरमा एक दानो चामल पनि छैन टिका मुछ्नको लागि। कसैले जोत्न पनि बोलाएनन्, जोत्न बोलाइदिए पनि 200-400 हुन्थ्यो।
त्यही त भने सधैँ बोलाउँथे, अब योपालि पनि बोलाइदिया भए अलिकति चामल हुन्थ्यो, 200-400 रुपियाँ पनि हुन्थ्यो, कसैले बोलाएनन्।
अक्षता मुछ्ने एक दानो चामल पनि छैन। यो पापी दसैँ किन आउँदो हामी जस्ता गरिबको लागि?
त्यही त भने वर्ष दिनमा एकचोटि आउँथ्यो, त्यो पनि रोएरै दिन जान्छ। किन आउँछ होला यो पापी दशैं है? धनीको लागि त हो बरु, गरिबको लागि चाहिँ यो पापी दशैं नआए पनि हुन्थ्यो।
के गर्ने बुढी, अब उपाय निकाल्नै पर्यो, पापी दसैँ कटाउनै पर्यो, पापी दसैँलाई धपाउनै पर्यो। माथि चमेली दिदीकोमा टिका लाउन जाम्ला, त्यो दिदीकोमा लगाइदिएको टिकाको त्यही टिका घरमा ल्याएर अक्षता बनाम्ला। दक्षिणा दिएछन् भने त्यही दक्षिणा 2-4 पैसा भान्जा भान्जीलाई दिम्ला, जसो तसो कटाम्ला बुढी। अब टिकाको साइड पनि हुन थाल्यो, अब जाऊँ है उतैतिर।
हुन्छ हुन्छ।
नौदुर्गा भवानीको प्रसादले सधैँभरि तँलाई रक्षा गरोस् बाबु। यस दसैँको यो रातो टिका रात चम्के झैँ तेरो भाग्य चम्किरहोस् बाबु, भाग्यमानी भएस्।
आमा, अब तपाईँलाई टिका कसले लगाइदिन्छ त?
खै बाबु, माथि मामा हुनुहुन्थ्यो, उहाँ एकजना दाजु तिम्रो मामा, उहाँले लगाइदिनु भएको थियो पोहोर त।
अँ,
यसपालि के गर्नुहुन्छ, आउनुहुन्छ कि नत्र आफै जानु पर्ला नि।
अब जसरी भयो नि टिका त लाउनु पऱ्यो नि।
त्यही त लाउनु त पर्ने हो। अब एकछिन बाटो हेर्छु आउनुहुन्छ कि, आउनु भएन भने आफै जाउँला नि। अनि तिमी ततिर गाउँतिर टिका लाउनु जाँदैनौ?
अँ, जानु पर्ला नि।
ल त्यसो भए जाउँ न त है, म पनि दाइ आउनु भए आउनु भइहाल्यो, नत्र आफै जान्छु मासतिर।
हुन्छ, म अब टिका लाउनु जान्छु, तपाईँ पनि लाउनु है त फेरि।
हुन्छ बाबु, ल घर चाँडै आऊ है।
हुन्छ, हवस्।
हस् बाबु, हस्, उठ।
बहिनी, ए बहिनी,
ए दाइ आउनुभयो? ल ल दाइ आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्।
अँ बहिनी,
ए दाइ आउनुभयो?
अँ बहिनी, पोहोर पनि बहिनीको निधार खाली राखेको थिइनँ, अनि यसपालि पनि अब बहिनीको निधार खाली होला भनेर बहिनी एउटा टुरी बहिनी, फेरि ज्वाइँ विदेशमा, अनि त्यही भएर आएको बहिनी।
त्यही त दाइ, अब मेरो पनि माइती कोही छैन, अब बाउको बुढा पनि बाहिर हुनुहुन्छ, यसपालि पनि आउनु भएन। म आफै जाउँला भनेको थिएँ, हजुर नै आउनुभएछ, खुसी लाग्यो। भित्र जाउँ न त होइन?
हुन्छ बहिनी, जानुहोस्। नवदुर्गा भगवानीले रक्षा गरून्, विजय जहाँ गए नि विजय भउन् मेरो बहिनी। विदेशमा बसेको ज्वाइँलाई पनि धेरै राम्रो होस्, नवदुर्गा भगवान्ले एकदम रक्षा गरून् है। तिमीले जहाँ गए नि सुख पाओस्, तिम्रो राम्रो होस्, यो गरिब दाईको आशिष लागोस् बहिनी। दसैँको दक्षिणा बहिनी अब धेरै दिनु सक्दिनँ, दाईको पनि आम्दानी छैन, दाई गरिब दाई पर्यो बहिनी, के गर्छौ अब ल। धेरै त दिन सक्दिनँ दसैँको दक्षिणा, म अब जान्छु है त बहिनी।
होइन दाइ, के केही मुख जुठो नलागिकन केही कोसेली खाएर जाउँ न थोरै।
होइन बहिनी, मेरो पनि उहाँ अब बाटोमा अब ठुला बडाहरू भेट्यो भने टिका लाउनुपर्छ। दसैँको टिको जुठो मुख भएपछि नराम्रो हुन्छ भन्छन्, त्यसैले म पनि जान्छु बहिनी।
हुन्छ नि त दाइ।
चमेली दिदी, चमेली दिदी,
को हो? ए तपाईँहरू आउनुभयो, नमस्कार।
दिदी नमस्ते।
दिदी हामी त टिका लाउन आयौँ नि।
हुन्छ नि त, अब सायद पनि जानु लाग्यो, जाउँ भित्रै आउनुहोस्। ल तपाईँहरू यता बस्दै गर्नुहोस् है, म अक्षता लिएर आउँछु।
हवस् हुन्छ।
अब सायद पनि जानु लागिसक्यो, टिका लाउँ है।
हवस् हुन्छ हुन्छ।
नौदुर्गा भवानीले रक्षा गरून्, सधैँभरि फल्नु फुल्नु। अब अरू त के भनौँ र, यहाँभन्दा बेसी मलाई आउँदैन। नौदुर्गा भवानीले रक्षा गरून्, यो टिका चम्किँदै जहिले पनि भाग्य चम्किरहोस्, जहिले पनि दिएर खानु परोस्, मागी खानु कहिले नपरोस्। धेरै दिन त सक्दिनँ, अब यो दसैँको दक्षिणा के गर्नु, यस्तै हो। ल बस्दै गर्नुहोस् है, म केही खानेकुरा लिएर आउँछु।
ए नै हजुर, खाना खान नथालौँ, भान्जी आउँदैछन् हाम्रो पनि टिका लगाउन, भान्जीलाई टिका लगाइदिएर खानु भनेको जुठो मुखमा वर्ष दिनको दसैँ जस्तो जुठो मुखमा किन टिका लगाइदिने भान्जीलाई, फेरि फेरि खाम्ला नि दिदी है।
ए त्यसो भए यत्तिकै त
अँ यत्तिकै जान्छौँ, फेरि फेरि खाम्ला नि दिदी।
हुन्छ नि त, भान्जीलाई टिका लगाएर आउनु है।
ए ल हुन्छ हुन्छ बुढी जाऊँ। के गर्ने बुढी, यो पापी दसैँ आफ्नो निधारमा लगाएको भाग्य पनि निकाल्न पर्ने, गरिब भएर बाँच्न साह्रै गाह्रो रहेछ बुढी।
के गर्नु बुढा, अब यो दुर्गा माताको आशीर्वाद, एउटा भाग्यको लागि लगाएको यो टिका हामीलाई पनि यस्तो गर्नु त कहाँ थियो र। के गर्नु, यो पापी दशैं यस्तै छ,
पापी दसैँ नआइदिए पनि हुन्थ्यो बुढी।
किन आउँछ होला यस्तो पापी दशैं।
हिँड बुढी, भान्जी आउने बेला भयो, जाऊँ, भान्जीलाई टिका लगाइदिनु पर्छ।
मामा, ए मामा, होइन छैनन् कि क्या हो? माइजू, ए माइजू,
ओहो भान्जी आयो।
दर्शन मामा, माइजू दर्शन।
भाग्यमानी हुन्,
अनि सन्चै हुनुहुन्छ?
अँ ल जाम, भित्रै
एकदम सन्चै।
हजुर हुन्छ मामा, हस्
जाम। ल भान्जी बस।
हस्।
अब भान्जी आएको मामा घर टिका लाउन। ए अनि ज्वाइँ पनि, ज्वाइँ आउनु भएन यसपालि त?
अब विदेशमा हुनुहुन्छ, आगुन साल जसरी भए नि बोलाउँला नि।
अर्को साल चाहिँ बोलाउनु पर्छ हामीलाई पनि। अब भान्जी ज्वाइँ यसरी टिका लगाइदिनु आयो भएर कति खुसी लाग्थ्यो, मामा माइजूको मन कति खुसी हुन्थ्यो।
हुन्छ मामा, अब के गर्नु, विदेशमा भएपछि कहिले आउन पाइन्छ, अब जब नै त्यस्तै छ, अर्को वर्ष चाहिँ जसरी पनि बोलाउँछु।
हुन्छ भान्जी, ल बुढी टिका लगाइदिन सुरु गरौँ न त भान्जीलाई, सायद पनि छ के अरे अझै पनि।
ल हुन्छ।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सरस्वती नमस्तुति। नवदुर्गाले रक्षा गरून्।
मनमा शान्ति छओस्, सोचेको आँटेको सबै पुरा होस्, आयु लामो होस्, सधैँभरि भान्जीको मुखमा हँसिलो अनुहार रहोस्, ओठमा। अब खुसी छौ ज्वाइँले कमाउनु भएछ के अरे, अब योभन्दा के हुनु पर्यो र, होइन र?
हजुर खुसी नै छु।
ज्वाइँको कमाइ राम्रो होस्। ल भान्जी, ल भान्जी, धेरै दिन त सकिन्न के अरे।
पैसा नै ठुलो होइन नि त मामा।
अँ हो भान्जी, त्यही सम्झेर आउँछु, टिका सम्झेर आउँछु, खुसी लाग्छ। ल लगाइदेऊ बुढी भान्जीलाई टिका।
नवदुर्गा माताले रक्षा गरून्, सधैँ राम्रो होस्, फलोस् फुलोस्, चाँडै छोराछोरी पाउनु।
ल भान्जी ठिकै छ, अब माथि पनि जाने होला क्या टिका लाउन है?
अँ जान्छु मामा, अब वर्षौँ नै गइरहेको, यसपालि नजाँदा फेरि नराम्रो सोच्ला, जान्छु।
ठिकै छ, त्यता टिका लगाऊ। अनि साँझ उतै बस्छौ कि आउँछौ यहाँ?
होइन म बस्दिनँ माथि, यहीँ आउँछु। अब आफ्नो मामा माइजू यहीँ हुँदा हुँदै किन बस्नु माथि, यहीँ आउँछु।
ए ल हुन्छ, टिका टाला गरेर आऊ न त है, टिका सिका लगाएर।
हुन्छ हस् मामा, हस् ल म गएँ है।
ल हुन्छ भान्जी, आयो, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हस् हस् मामा, हस् हस् हस्।
बुढी भान्जी त साँझ यहीँ आउँछु भनिछन् त।
त्यही त भने अब के गर्ने होला। अब दसैँ जस्तो चाड, अरूको घरमा मिठो मिठो खाना पाक्या होला, सेलरोटी यताउता, आफूलाई अक्षता मुछ्नलाई एक गेडा चामल त छैन, अब खाना चाहिँ के खुवाउने होला बुढा, गाह्रो भयो।
के गर्ने बुढी, हामी त आटो पिठो खाएर भए पनि बस्थ्यौँ। अब वर्ष दिनमा आएको भान्जी आटो पिठो खुवाएर पनि भएन, चामलको दानो छैन, एउटा अक्षता मुछ्नलाई त निधारको टिको निकालेर अक्षता बनाएर भान्जीलाई लगाइयो। यस्तो त कसैलाई पनि नहोस् बुढी, के गर्ने? पापी दशैं हामीहरू गरिबलाई रुवाउनलाई आउँछ, धनीको लागि हर्ष छ, गरिबको लागि आँसु छ।
त्यही त के गर्ने होला अब, केही न केही त खुवाउनु पर्यो। अब भान्जीलाई भोकै राख्नु पनि भएन, बरु बुढाबुढी भए पो भोकै बसे नि हुन्छ। बरु म त्यो तलको घरमा गएर दुई माना जति चामल मागेर आउँछु नि त हुन्छ।
पैँचो पो कसले पत्याउँछ र हामीलाई? पत्यायो भने दे भने तिर्ने कहाँबाट बुढी? बारीमा मकैको मात्रै भर हो, खेत छैन। जोत्न पनि बोलाउनन् आजभोलि, जोत्न बोलायो भने 200-400 हुन्थ्यो।
अब खुवाउन त पर्यो, के गर्ने होला बुढा अब भन्नु अब आफै।
धनीको लागि हर्ष छ, गरिबको लागि आँसु मात्रै छ।
खै के गर्ने होला बुढा अब, केही न केही त गर्नु पर्यो। अब भान्जीलाई भोकै राख्नु त भएन, केही उपाय लाउनु पर्यो। अब के गर्ने त,
केही उपाय त लाउनै पर्यो बुढी। अब पिर नमान, भान्जी गएछन् त्यो घरमा, हामी पनि गइरहेको छैन टिका लाउन, हामी पनि त्यही घरमा टिका लाउन जाऊँ, हामी यहीँ बस्ने अरे आएको भनेर भनौँ। भान्जीलाई पनि त्यतै राखेर हामी पनि त्यहीँ बसौँ आज, जसरी भए पनि उहीँ बसौँ, उहीँबाट भोलि बिहान भान्जीलाई बिदाई गरेर पठाइदिउँला, हामी पनि त्यहीँ बसौँ आज। अब घरमा ल्याउन त हुन्थ्यो, वर्ष दिनमा आएको भान्जी पवित्र हुन्छ, भान्जा भान्जीले टेकेको दैलो पनि भन्छन्, तर के गर्ने बुढी,
उतैबाट अब पठाउँदा भान्जीले दुःख पो मान्छिन् कि।
के गर्ने बुढी, समस्या परेपछि मन त कहाँ थियो र मेरो पनि भान्जीलाई बाहिर राख्ने। अब त्यही गरौँ बुढी, अब उपाय केही छैन त्योभन्दा अरू।
बुढा अब हामी पनि छिटो गइहालौँ नि त, फेरि भान्जी आइहाल्यो भने त हामीलाई पनि अप्ठ्यारो पर्छ।
त्यो त हो बुढी, हुन्छ हुन्छ, अब छिटो छिटो गरेर जाऊँ बुढी, आऊ।